लुकुलगुन्डा।
बहिनी, यहाँ यो नागिनीको डसाइ माग्न तिमी किन आ? जाऊ बहिनी, तिमी आमासँगै जाऊ। यसको घरमा दिनभरि काम गरेर साँझमा भात खाने बेलामा पिटासँगै आँसु खान तिमी यहाँ नबस, तिमीलाई उहीँ ठिक छ।
त्यहाँ पनि त्यस्तै हो कि दिदी? आमाको सौतिनी छोरी दिदीले यहाँ नबस जा भन्छिन्।
जाऊ मात्रै त भन्या होला नि, यहाँ जस्तो ड्यामका ड्याम पिट्या छैन होला त।
पिट्या त छैन नि दिदी, वचन नै बढी हुँदो रहेछ पिट्या भन्दा नि बढी।
अब धेरै दिन तिनी पनि त बस्दिन नि त्यो घरमा, दिदीको पनि त बिहे गर्ने बेला भएको छ। दिदी म यहीँ बस्छु, जे काम परे पनि गर्छु भने त खुसी भइहाल्छिन् नि।
काम त केही पनि गरिनँ, त्यही भएर हो कि किन हो कि जा भन्नुभयो सौतिनी दिदीले, त्यही भएर म त फर्केर आएँ।
जाऊ बहिनी जाऊ, आमाकै घरमा जाऊ, यसो कामसाम सहयोग गरिदेऊ। हाम्रो घरमा सानिमाले गरेको त्यो क्रियाकलापहरू सुनाउ न आमालाई।
फेरि त्यहीँ जानु रे दिदी? फेरि के भन्यो त्यो सौतिनी दिदीले? नगई हुन्न?
त्यस्तै पर्यो भने म पनि आउँछु त्यही घरमा, मैले आमालाई भनिसकेको छु। आमाले पनि केही सहयोग त गर्लिन् नि हामीलाई पनि। जाऊ न अहिले गइहाल। अहिले हामी यसरी गफ गरेको देख्यो भने सानिमाले फेरि मार्छिन् मलाई। जाऊ न जा, त गइहाल के जा।
लिङ्क नै आएन, किन लिङ्क नपठाउनु भयो होला सरले? 10 त बजिसक्यो त।
ए कान्छी, तैँले हिजो टिकटक बनाउनु भने होइन? ल बनाऊ त, कुन गीतमा बनाउने?
अहिले मेरो क्लासको टाइम छ कि आमा, पछि बनाउला।
पछि त तेरो बाउ आइहाल्छ नि, तेरो बाउ आएपछि बनाउनै पाइँदैन। बरु ल अलि दामी खालको गीत निकालिहाल त, टिकटक बनाइहालौ।
हुन्छ।
बजाउनु त बाजा, पहिला तिम्रो बिहेको बाजा बजाउँ अनि मेरो बिहेको बाजा बजाउँला।
अन्त कि तेरो कुरा सुन्दा नि मेरो यो टाउको कटक्क खान्छ क्या। बाजै मात्रै बजाउने भए त अहिले आजै यतिखेरै बजाउन, तर म बिहा चाहिँ गर्दिनँ, मरे पनि गर्दिनँ। ल
केटी खोज्न जानु परेन, केटी माग्न जानु पनि परेन, बिहे खर्च नि परेन।
सुन किन नपर्ने, लुगा फाटो किन नपर्ने, भोज भतेर पनि गर्नै नपर्ने, बिहेमा एक सुको खर्च पनि गर्नु नपर्ने। तर के गर्ने, बिहा गर्ने मन चाहिँ हुनु पर्यो नि त मेरो। यसको कुरा सुन्दा पनि मेरो यो टाउको कटक्क खान्छ क्या।
आफ्नो त एउटा कुरा भन्छु यता आउन भन्दा पनि आउँदैनन्, एकछिन है दुई छिन है भन्छन्।
अनि प्रियालाई पनि बिहा गर्ने मन हुनु पर्दैन, त्यही भएर मान्छेहरूले भने हो क्या, त्यो एक हातले चाहिँ ताली बज्दैन भनेर। कुरो बुझिस्?
के प्रियालाई मसँग बिहे गर्ने मनै छैन होला त?
अन्त कि मैले भविष्यवाणी गर्छु भन्ने तँलाई थाहा छैन? हिँड्छौ।
थाहा छ, थाहा छ, मलाई तिम्रा समस्याहरू सबै थाहा छ, राम्ररी थाहा पाएको छु र तिम्रा गुनासाहरू के के छन् भन्ने कुरो पनि मलाई राम्रोसँग थाहा छ।
थाहा पाएर के गर्नु, कुनै कुरा पुरा गर्दैनौ।
हो त, सबै चाहना पुरा भए त सकिगयो नि, मान्सै मर्या बराबर भइगयो। त्यही चाहना पुरा गर्ने बहानामा त लामो समयसम्म बाँच्नुपर्छ, के के गरौँला भन्ने सोध्छ क्यारे।
चाहना पुरा नभएर त मान्छे मर्छन् नि, सबै चाहना पुरा भयो भने त किन मान्छे मर्छन् र?
ओहो, त्यो चाहिँ कसरी भन त? होइन, ऐचेल त राम्रा राम्रा कुरा सबै थाहा पाए नि, सबै टाठै टाठा कुरा गर्छौ, के गरी थाहा पाएछ नि ऐचेल?
देख्नुहुन्न, कोही कोही प्रेममा असफल भएर आत्महत्या गरे, कोही कोही पढाइमा फेल भएर आत्महत्या गरे, कोही के भएर आत्महत्या गरे, कोही के भएर आत्महत्या गर्छन्।
मर्या र आत्महत्या गर्या भन्ने कुरो एउटै हो र? सबै कुरो थाहा पाउनलाई त मेरा जस्तो दिमाग हुनु पर्यो नि, बुद्धि लाउनु पर्यो नि।
सुन बड्डी, मान्छे जन्मिएपछि अगाडि हर्ने चाहना हुन्छ, त्यो चाहना पुरा भएपछि टन्यारी हुने चाहना हुन्छ, त्यो चाहना पुरा भएपछि बिहा गर्ने चाहना हुन्छ, त्यो चाहना पुरा भएपछि छोराछोरी जन्माउने चाहना हुन्छ, त्यो चाहना पुरा भएपछि नाति नतिना देख्ने चाहना हुन्छ।
तपाईँसँग कुरा गरेर कसले सक्नु र?
अरू चाहना भन्ने मस्तै छ बड्डी, सुन। धन कमाउने चाहना हुन्छ, त्यो चाहना पुरा भएपछि गाडी किन्ने चाहना हुन्छ, गाडी किन्ने चाहना पुरा भएपछि अर्की बिहा गर्ने चाहना हुन्छ, अर्की बिहा गर्ने चाहना भइसकेपछि विदेश पाए घुम्ने चाहना हुन्छ, युरोप पाए डुल्ने चाहना हुन्छ, त्यो चाहना पुरा भइसकेपछि गाउँघर पाए डुल्ने चाहना हुन्छ, फिल्म खेल्ने चाहना हुन्छ, कति राम्रो नयाँ कपडा लाउने चाहना हुन्छ, अर्को नयाँ प्यान्ट र बुकसाइट किन्ने चाहना हुन्छ।
भयो बाबा भयो, मेरो केही चाहना छैन। हस्, हजुरको कुरा सुन्दा सुन्दा मेरो कानै टट्टाइसक्यो।
ओहो होइन, यो गाला टट्टाएको भए यसरी कसरी खाइदिन्थेँ, मै खाइदिन्थेँ, अब कान टट्टाइन मरेछ। साँझ सुत्ने बेला नम्रसँग तोर्यो तेल हालिन कानुन हालिदिउँला क्यौ। पिर नगर।
बाबा, निशा झोला सोला बोकेर गई होइन?
तिमी पनि त घरमा सँगै थियौ नि, झोला बोकेर गइहाल्ने, घरमा सँगै बसौँ भन्दा मानेन, खोइ कहाँ गई?
मैले भन्नुभन्दा तपाईँले भन्दाखेरि राम्रो हुन्थ्यो नि बुबा, यहाँ नबस आफ्नै घर जाऊ भनेर।
तिमी चुप्प लाएर बस न छोरी, दुई चार दिन बस्थिन् अनि आफ्नै घरमा गइहाल्छिन्।
अब आई भने त म त्यसलाई भुतलेर निकालिदिन्छु घरबाट।
सौतिनी मामिला भनेको सौतिनी नै हुँदो रहेछ।
ए सानिमा त यहाँ पो हुनुहुँदो रहेछ, टिकटक बनाउँदै गर्नुभएको।
त यति बेला घर आउने टाइम दिनभरि कहाँ थिएछ? गाईलाई घाँस काट्नै छ, भकारो सोर्नै छ, भाँडा माझ्नै छ, कहाँ थिएछ त अहिलेसम्म?
आइए सानिमा, म गरिहाल्छु नि, भन्नु न के गर्नु पर्यो।
हँ, तँलाई त छोरी मान्छे भएर सधैँ लखर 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 डुल्यो, घर धन्दा कहिल्यै गर्नु छैन। यसो केही काम अराउँ भनेर यसो सम्झियो भने कहिल्यै घरमा हुँदैन। तँलाई त।
मलाई पिट्ने आँट त ठनक्क भाँचे नि हुन्थ्यो। सुरज दाईलाई भनेर हात खुट्टा भाँच्न लाउनु पर्छ कि क्या हो?
प्वाच्च भन न यति दिन्छु भनेर। यति दिन्छु भनी थाहा पायो भने हामी आजैबाट काम सुरु गर्छौँ होइन बर?
ल भन त प्रिया, तिमी कति खर्च गर्छौ?
खर्च त जति पनि गर्थे नि, तर नगद छैन कि, त्यही भएर मलाई भन्न गाह्रो लागिरहेछ।
अन्त कि उधारो पो गर्नुपर्ने भयो हामीले काम। अब उधारो त जति दिन्छु भने नि भइहाल्यो नि, मुखले दिने हो, कामले दिनु पर्दैन। करोड दिन्छु भने पनि भयो, अरबै दिन्छु भने पनि भयो।
यो उधारो काम चाहिँ नगरौँ, साथीभाइमा नराम्रो मात्रै हुन्छ। हेर प्रिया,
हे कस्तो आश बोकेर आएको थिएँ, हजुरहरूले पनि नगरिदिनु भयो, गएँ म।
हेर रिसाएर गइहाल्यो नि, सुनको अन्डा दिने मुर्गा बर्बादै हुन्छ कि क्या हो?
सुनको अन्डा चाहिँ कसले पार्छ?
प्रियाले दिन्छ नि सुनको अन्डा। यहाँ सुन त, प्रियाको घरमा को को छन्? बाउ आमा प्रिया। बाउ आमा बुढाबुढी भएर मरेपछि को बाँकी हुन्छ? प्रिया। अनि त्यो सबै सम्पत्ति कसको हुन्छ? प्रियाको। अनि प्रियासँग तैँले बिहा गरेपछि प्रियाको सम्पत्ति तेरो सम्पत्ति, अनि सुनको मुर्गा भएन त। अनि यहाँ सुन, पायो भने अलिअलि मिल्यो भने अहिले अलिअलि गरेर खाँदै गर्ने, अहिले आएन भने पनि के भर, त्यो सम्पत्ति सबै पछि तेरो भइहाल्छ नि। सुनको मुर्गा हो त प्रिया भन्ने त। हिँड्छु।
के हो के हो जिन्दगी पनि बुझ्नै गाह्रो।
कहिलेसम्म यता न उता भएर बस्नुपर्ने होला। ओहो, ढुङ्गा खोज्दा देउटै भेटियो।
अन्त कि देउता त भेट्यो नि, भोगै नखाने खालको वरदानै नदिने खालको देउता भेटेर के काम? भोग खाने वरदान दिने खालको देउता भेट्यो भए अझै राम्रो हुन्थ्यो। अब बस बस।
कहाँ जान लागेको निशा? हातमा झोला पनि छ, झोलामा चाहिँ के छ नि?
के हुन र दाइ, आफ्नै लुगा त हो नि, तैपनि आमाकोबाट बुबाकोमा, बुबाकोबाट आमाकोमा गर्दैछु।
आमाकोबाट बुबाकोमा, बुबाकोबाट फेरि आमाकोमा। अस्ति तिमीले भेट्दाखेरि आमा होइन सानिमा भने होइन, सानिमाकोमा चाहिँ नजाने तिमी।
त्यही भएर तँसँग बिहे गर्ने भनेर सुनेन।
सोल्टीले सुन्नु भएको भए त हिजो नै भइहाल्थ्यो नि हाम्रो बिहे। के म राम्री छुइनँ हो?
राम्री छेउ, असाध्यै राम्री। बरु म पो नराम्रो छु त, तिमीलाई नसुहाउने खालको। मैले राम्रो नराम्रो भने होइन क्या, मैले त अहिले बिहा नगर्ने भने मात्रै हो। फेरि तिमीलाई अहिले आजै यतिखेरै भोलि नै बिहा गर्नुपर्ने चाहिँ किन ल भन त?
ल भन त निशा, सोल्टीसँग बिहे गर्नुपर्ने कारण?
हेर्नुहोस्, हाम्रो आमा दिदी र म जन्मेपछि बुवासँग नबसेर सानबुवासँग जानुभएको। बुवाले पनि सानिमा ल्याउनु भयो ल्याउन त, तर एकदमै छुच्ची। काम गरे पनि पिट्ने, काम नगरे पनि पिट्ने सानिमाले। अनि म आमाको घरमा गएको, त्यहाँ पनि सौतिन छोरी रहेछिन्, तर एकदमै छुच्ची। हाम्रो घरमा नबस जा भन्छिन्। अब भन्नु त मैले कहाँ गएर ज्यान बचाउने?
अन्त कि कथा त तिम्रो पनि कारुणिकै रहेछ, तर के गर्ने, बिहा गर्ने बेलामा मैले घरमा बालाई आमालाई सोध्नुपर्छ।
किन सोध्नु पर्यो बाउ आमालाई? निशालाई बिहे गरेर लैजा, यी मैले बुहारी ल्याएको छु भनिदेऊ न।
हो त्यसै गर्नु न त प्लिज, म त अहिले घर न घरको भएको छु। मलाई बिहे गर्नुभयो भने त मेरो पनि उद्धारै हुन्छ अनि हजुरलाई पनि धर्मै हुन्छ नि।
कुरो चाहिँ अहिले धर्मको आयो है, कर्मको कुरो आएको भए अझै राम्रो हुन्थ्यो। अहिले चाहिँ तिमी जाऊ गइहाल, यो कुराको निर्णय चाहिँ म तिमीलाई भोलि दिन्छु ल।
ल भोलि है त पक्का नि।
भोलि नै तिम्रो बिहे हुन्छ भने कुरा त कन्फर्म जस्तै भयो।
अन्त कि यसको कुरा सुन्दा पनि मेरो यो टाउको दुखेर कटक्क खान्छ क्या। मैले भोलि बिहा गर्छु भने हो त, भोलि निर्णय दिन्छु पो भने त।
भोलि बिहे हुन्छ भने निशा मक्ख परेर गइसकिन्। बिहे गऱ्यो भने धर्म पनि हुन्छ क्या तिमीलाई?
अब धर्मको लागि बिहा गरौँ भने भोलि निशाभन्दा दुःख पाकी अर्की भेटिएला, पर्सिको दिन झन् अर्की भेटिएला, अर्को दिन अर्की भेटिएला, अनि धर्म गर्ने भन्दै बिहा गर्दै हिँड्नु त म सबैलाई। यसको कुरा सुन्दा नि मेरो यो टाउको कटक्क खान्छ क्या।
खान पनि दिँदिनन् रे, जति काम गरे पनि कुट्छिन् रे सानिमाले।
हो त, बाआमाले सम्झाउँदाखेरि भन्या नमानेपछि तिनी जाइन केटाकेटीले बच्चा बच्चीले अल अल गरेपछि मोबाइल चलायो चलायो गरेपछि कुट्नु परेन त, पिट्नु परेन त। उहाँ डोकानो तोरिया चल्ला आई चिलेले लैजान्छ, मोबाइलमा टिकटक गराउन पाए लाग्ने, ग्वाला ग्याका बाख्रा उतै बाघैले खाल्ला, मोबाइल हेरा हेरे गर्ने अल अल गर्ने, त्यतामुखी गरेपछि लगाउनु परेन लतका।
म मरे भने त अर्की नल्याइसो है, बच्चा बच्चीको त बिजोकै हुँदो रहेछ।
कहाँ सबै सौतेनी आमाहरू एकै नासा हुन्छन् र? कोही कोही सौतेनी आमाले त आफ्नै छोराछोरीया भन्दा पनि प्यारो गरी कसरी दुध खुवाउँछन्, कसरी पाल्छन्, कसरी हुर्काउँछन्। हो त, एउटा दुईटा सौतेनी आमाले त्यतामुखी गरे भन्दैमा सबै सौतेनी आमालाई एउटै खाल्टानो हाल्न मिल्छ र?
अरूले त के गर्छिन् थाहा छैन, त्यो चिनी काजीको श्रीमती शीतलले त सौतिनी छोरीहरूलाई साह्रै हेला गर्छिन्।
अनि गीता र राजेशको नि, गीताले सौतेनी छोरी प्रियालाई हेला गर्छिन् कि सौतेनी छोरी प्रियाले गीतालाई हेला गर्छिन्, त्यो कुरो थाहा पाइराख न। सुन सानचरी, सबैलाई एउटै डालामा हाल्न हुँदैन, मान्छे अनुसारका स्वभावहरू फरक फरक किसिमका हुन्छन् भन्ने तक्न थाहा छैन र?
जो जस्तो जे भए पनि म मरेपछि चाहिँ अर्को श्रीमती नल्याइसो है, अरूले जे गरे पनि गरून्।
सुन सानचरी, सबैभन्दा ठुलो कुरो भनेको समय रहेछ, सबैभन्दा बलवान रहेछ यो समय। समयले गर्दा मान्छेलाई कस्ता कस्ता आपद विपदहरू आइपार्छन्, गर्दै गर्दिन्न भने काम पनि गर्नै पर्ने, नगर्दिन्न नगर्दिन्न भनेको काम पनि गर्नै पर्ने परिस्थिति आउन सक्छ। हेर बड्डी, मान्छेले समयलाई चलाउने कुरो होइन, समय अनुसार हामी चल्न सक्यौँ भनेपछि त्यो ठुलो कुरो भयो। आफ्नै इच्छाले समय चल्ने हो र समय अनुसार चल्न सक्नु पर्यो नि। सुन बड्डी, यो मानवी लोकमा भएका ठुला बडा मान्छेहरू आज धनी मानी छन्, तिनी सबैले समयलाई चिन्न त धनी मानी भए कति अगाडि बढेका छन्, चिलगाडी चढ्ने भएका छन्। समय नचिन्ने मान्छे यतामुखी लै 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 गर्दै गाउन हर्नु परेको छ, देख्दिन्नौ?
अर्की नल्याइसी है बुढा भनेको मात्र के थिएँ, उह भाषण सुरु भइहाल्यो नि।
सुन सानचरी, मैले तिमीलाई बुझाउने कोसिस गरेको हुँ, भाषण गरेको होइन। भाषण त मक्न आउँदै आउँदैन, भाषण त नेतालाई आउँछ क्यारै। नेताले नि भाषण गर्न जाने भए म आज नेता भइकन कसरी चिलगाडी चढिकन बाहिर राष्ट्र गइकन कसरी तीर्थव्रत गरी आउँदा, कसरी तक्न हेलिकप्टरमा अज्ञात राखिएन विदेश बाहेक कुदाउँदा क्यारै, कसरी राम्रो चिल्लो कार गराउँदा, कस्तो राम्रो पक्की घर गराउँदा, नेता भइदिए भए म कहाँबाट नेता हुन्छु र? अनि भाषण त नेताले पो गर्न जाने छन्, मैले कहाँबाट जाने आउँछु र?
सानो बा, म त फेरि आएँ नि।
ए आयो छोरी, ठिकै छ नि त।
आमा कहाँ हुनुहुन्छ त सानो बा? घरमा त देख्दिनँ त। अब प्रिया दिदीलाई चाहिँ सम्झाइदिनु है सानो बा, फेरि मलाई यो घरमा नबस जा भन्नुहुन्छ होला।
ए मैले सम्झाइसकेको छु, अब तिमी डराउनु पर्दैन, तिमी कहीँ जानु पर्दैन। अब
ओए, तँलाई हिजो मैले के भनेको थिएँ भन त? तैँले नसुनेको कि नटेरेको हँ? परिणाम राम्रो हुन्न नि फेरि।
कस्तो परिणाम छोरी?
हेर्नुहोस् है बुबा, आजसम्म मैले तपाईँको कुनै पनि काममा कुनै पनि कुरामा हस्तक्षेप गरेकी छैन नि। यसको विषयमा चाहिँ म यहाँभन्दा धेरै सहन सक्दिनँ नि फेरि। कुरा बुझ्नुभयो होइन बुवा?
अब सानो बा भित्र गएर माऱ्यो भने खुकुरी ल्याएर मलाई मारिदिनुहोस्, म बाँच्न चाहन्न,
किन रुन्छे छोरी? म छँदैछु नि। यो मर्ने र मार्ने कुरा नगर कि, तिम्रो लागि जे गर्नुपर्छ म गरिहाल्छु।
म बाँच्न चाहन्न सानो बा।
अन्त कि मैले एउटा गजबको आइडिया निकालेँ नि त सुरज, तैँले मानिस भनी छ नि, मेरो यो टाउको कडक्क दुखेको अहिलेको अहिले मलाई सन्चो आराम हुन्छ नि त।
मैले के गर्नु पर्यो पहिला त्यो भन न। तिम्रो टाउको शीतल हुँदा मेरो टाउको दुख्ला नि फेरि।
तँ पनि मेरो सङ्गतले खत्रै भइस् यार, तेरो पनि यो देब्रे दिमाग चलाउनु लाग्यो जस्तो लाग्यो मलाई त। यसो गर्नु पर्यो क्या, तेरो र प्रियाको बिहा चाहिँ गरिहाल्नु पर्यो आज भोलि नै।
त्यसरी बिहे गर्न पाए त दुखिया टाउको पनि मालिस गरेर आनन्द आउँथ्यो नि। प्रिया चाहिँ मसँग भेटेर तँलाई चाहिँ के फाइदा हुन्छ? होइन, के को उपाय हो मैले त बुझिनँ नि।
निशाले मेरो यो टाउको कटक्क खाइरहेछ नि त। तेरो र प्रियाको बिहा गरिदिइसकेपछि निशाले यो मेरो टाउको कटक्क खानु छोड्छ नि त।
त्यो चाहिँ कसरी?
अब प्रियासँग चाहिँ सुरजेको बिहा भएपछि निशा त्यसको बाबुआमासँग ढुक्कसँग बस्छ, उसलाई पनि फाइदै भयो। अनि तैँले त्यो प्रियालाई बिहा गरेर ल्याउँछ, तँलाई पनि फाइदै भयो। अब त्यो प्रियाले सुरजे पाउँछ, उसलाई पनि फाइदै भयो। अनि त्यो निशा ढुक्कसँग बसेपछि मेरो यो टाउको कटक्क खानु छोड्छ, मलाई पनि फाइदै भयो।
ए फाइदै फाइदाको कुरा पो हुँदैछ यहाँ। मैले पनि अर्को फाइदा हुने कुरा लिएर आएको छु नि।
फाइदा? उही सुरज हेर त फेरि अर्को फाइदाको कुरा आयो यार।
होइन, त्यहाँ फेरि कहाँको फाइदा कुरा आयो?
मलाई गीता दिदीले पठाउनु भएको प्रिया र सुरजको साथीको बिहे हुने कुरा के भयो अरे? ल आज नै कुरा मिलाएर बिहे गरिहाल्नु पर्यो अरे।
ए होइन कि हामीले अर्कै कुरा गरिरहेको थियो कि।
अन्त कि काम कुरो एकातिर कुम्लो बोकी चाहिँ ठिमीतिर भने जस्तो होला जस्तो छ त। सुरज के गर्ने होला?
मलाई अरू कुरा केही थाहा छैन। प्रियाको सुरजको साथीसँग भोलि र पर्सिमा बिहा हुनै पर्यो।
बरु बिहेमा चाहिने कपडा लत्ता, सुन, भोजमा चाहिने सामान सबै गीता दिदीले बेर्नुहुन्छ अरे। ल अब यही कुरा कन्फर्म भयो भनेर म गीता दिदीलाई भनिदिन्छु है।
अन्त कि टाउको त फेरि अर्को कटक्क खा नि त सोल्टी।
उफ, होइन लुस्याक्री, अहिलेसम्म त यहीँ छस्, अहिलेसम्म घाँस काटेको छैन, भाँडा माझेको छैन, भकारो सोरेको छैन। होइन यसलाई त जति भने नलाउनु भयो के हो यस्तो? जहिले पनि यस्तै।
अब म चुपो लागेर बस्दिनँ, गएर दाइ र दाइको साथीलाई भन्छु अनि आमालाई पनि भन्छु। एकको बदला दुई नली त कहाँ छोड्छु र म। अब पिटाइ खाने पालो तेरो, पिट्ने पालो मेरो।